आदरणीय दर्शक नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जनचाहना अनलाइन टेलिभिजनको लोकप्रिय कार्यक्रम सिधा प्रश्नको सिधा जवाब। कार्यक्रम सिधा प्रश्नको सिधा जवाब लिएर उपस्थित भइसकेको छु म कार्यक्रम सञ्चालक ओमप्रकाश यादव। यतिखेर हामी रौतहट जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ। रौतहटको निर्वाचन क्षेत्र नम्बर 1 निकै चर्चामा रहेको क्षेत्र हो, किनकि यहाँबाट रौतहट निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी उम्मेदवारी दिनुभएको छ। हेभीवेट माधव कुमार नेपालजी भएको कारणले गर्दा यो निर्वाचन क्षेत्र देशमै चर्चामा रहेको क्षेत्र हो। यसपालिको निर्वाचनमा रौतहट क्षेत्र नम्बर 1 मा रोचक प्रतिस्पर्धा हुने आकलन गरिएको छ, अड्कलबाजीहरू भइरहेको छ, चर्चा परिचर्चाहरू भइरहेको छ। रौतहट निर्वाचन क्षेत्र नम्बर 1 बाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवारी दिनुभएको छ भने त्यस्तै जनता समाजवादी पार्टी नेपालबाट योगेन्द्र यादव, नेपाली कङ्ग्रेसबाट अनिल कुमार झा, नेकपा एमालेबाट अजय कुमार गुप्ता र राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजेश चौधरीजी उम्मेदवार हुनुहुन्छ। यसपालिको निर्वाचन साँच्चै माधव कुमार नेपालजीलाई जित्न कतिको सहज छ? के साँच्चै चुनौती थपिएकै हो त? के साँच्चै यसपालिको निर्वाचनमा माधव कुमार नेपालजी पुनः आफ्ना विरासतलाई जोगाउन सक्नुहुन्छ त? उहाँको विरासतलाई साँच्चै अन्य उम्मेदवारहरूले तोड्न सक्छ त? लगायतको विषयमा हामी केन्द्रित रहेर, खास गरी निर्वाचनको विषयमा हामी केन्द्रित रहेर माधव कुमार नेपालजीसँग हामी विशेष कुराकानी गर्दैछौँ। माधवजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँले रौतहट निर्वाचन क्षेत्र नम्बर 1 बाट पुनः उम्मेदवारी दिनुभएको छ। तपाईँ रौतहटलाई नै पुनः रोज्नुको कारण के छ?
म 79 सालको चुनावमा पनि उम्मेदवार भएको थिएँ र 84 सम्मको स्वाभाविक रूपमा त्यसको कार्य अवधि थियो। 82मा कार्य अवधि सकिसकेपछि यत्तिकै पनि अनुमान गर्न सकिन्छ, नम्बर 1। दोस्रो, रौतहट जिल्लाका जनताले यहाँ आउनुपर्छ भनेर माग गरिसकेपछि मेरो आफ्नो जन्मधरती यहाँ अनि जनताप्रतिको जिम्मेवारी बोध भएको भावना ममा, यस्तो अवस्थामा मैले रौतहटलाई, यहाँका जनताको आग्रहलाई, यहाँका कार्यकर्ताको चाहनालाई मैले महत्त्व दिएँ।
तपाईँ एउटा नेपालको राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव राख्ने मध्येका एक नेता हुनुहुन्छ। तपाईँको क्षेत्र गढ नै मानिन्छ यो क्षेत्र, र यो क्षेत्रमा तपाईँको ठुलो जनाधार छ भनेर चाहिँ विगतका दिनदेखि अहिलेसम्म त्यो छ। तर यसपालि जेनजी आन्दोलन लगायत विभिन्न कारणले गर्दा यसपालि तपाईँको जनाधार खस्किएको जस्तो लाग्छ कि लाग्दैन?
छैन। किन छैन भने जेनजीहरू हाम्रो पार्टीमा ठुलो सङ्ख्यामा आउनु भएको छ। अस्ति भर्खरै मुस्कान खातुन आएर 21 वर्षको जेनजी, उनी हाम्रो पार्टीको एउटा राम्रो कार्यकर्ता पनि हुन्, केन्द्रीय सदस्य पनि हुन्। उनी आएर यहाँ सबै माहौलहरू सबै अनुकूल बनाएर पनि गएको र आज पनि मलाई फोन गर्दै थिए। त्यति मात्रै होइन, थुप्रो सङ्ख्यामा जेनजीहरू हाम्रो पार्टीमा प्रवेश गरेका छन् र उनीहरू भन्दैछन् कि नेपाली जनताको आशा भरोसाको केन्द्र नेपाली कम्युनिस्ट पार्टी हो। यही पार्टीले नै जनताको भावनालाई, युवाहरूको भावनालाई, जेनजीको भावनालाई सम्बोधन गर्न सक्दछ, उठाउँदै आएको पनि छ र भोलिका दिनमा पनि गर्न सक्ने खुबी र क्षमता कुनै पार्टीमा छ भने त्यो नेपाली कम्युनिस्ट पार्टीमा मात्रै छ।
तपाईँ अहिले गर्दैलो गरिराख्नु भएको छ, गाउँ गाउँमा गएर मतदातालाई मत माग्दै हुनुहुन्छ मतदाताहरूसँग। यसपालि आम मतदाताको उत्साह कस्तो पाउनु भएको छ?
अब मतदाताहरूको उत्साह मैले राम्रै पाएको छु, किन यो पार्टीमा मत खसाल्नुपर्छ, तारा छापमा मत खसाल्नुपर्छ भन्ने आम भावना रहेको पाइन्छ र आम जनताको चाहना पनि अरू पार्टीका कार्यकर्ताहरूबाट केही हुनेवाला छैन। उनीहरूले केही गर्न सक्ने लायक पनि छैन, उनीहरूसँग भिजन पनि छैन, देश निर्माण गर्ने एउटा सङ्कल्प पनि छैन, योजना र खाका पनि छैन, अरूबाट हुँदैन। र माधव कुमार नेपालबाट नै राष्ट्रिय राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह हुन सक्दछ भन्ने जनतालाई आशा पनि छ, विश्वास पनि छ।
तपाईँको यसपालिको मुख्य एजेन्डा के के हो?
मेरो यसपटकको मुख्य एजेन्डा भनेको सुशासन र रोजगारी, समाजवादको तयारी। त्यसो हुनाले सुशासनको मान्यतालाई हामीले उच्चतम प्राथमिकता दिएका छौँ। हामीले रोजगारीको विषयलाई, युवाहरूको समस्यालाई उच्चतम महत्त्व दिएका छौँ। हामीले विकासको सवाललाई अत्यन्तै महत्त्व दिएका छन् र आम जनताको समृद्धिको पक्ष र चाहनालाई अर्थात् गरिबी, अभाव र बेरोजगारीलाई अन्त्य गर्ने, छुवाछुत, उचनीच, जातीय भेदभाव यो सबैलाई समाप्त पारेर क्षमतामूलक समाजको निर्माण गर्ने, सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण गर्ने र मान्छेमा नयाँ किसिमको संस्कार विकास गर्ने, राम्रो संस्कृति हुर्काउने, जसले गर्दाखेरि नेपालीको शान बढोस्, नेपालीको मान बढोस्।
तर माधवजी, तपाईप्रति जनताको धेरै गुनासोहरू छन् त तपाईँले विगतमा यो क्षेत्रबाट धेरै पटक चुनाव जित्नुभयो, मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म बन्नुभयो, देशको कार्यकारी प्रमुखमा जानुभयो, तर पनि यो क्षेत्रको चाहिँ अवस्था बदलिएन। यो क्षेत्रमा धेरै जनताहरूको पीडा नै पीडा छ, त्यसलाई सम्बोधन गर्न सक्नु भएन। यसपालि तपाईँको चाहिँ यो आम जनताको जुन गुनासोहरू छ त्यसलाई कसरी चिर्नुहुन्छ?
कुन चाहिँ पार्टीले के गर्यो? एउटा पनि केही गरेको छ? बागमतीमा तटबन्ध कसले बनायो? बखियामा तटबन्ध कसले बनायो? सिङ्गो यो गौरको यो सबै मात्रै होइन, राजदेवी मात्रै होइन, दुर्गा भगवती मात्रै होइन, यो जम्मै पालिकाहरू जुन जलमग्न डुबानमा पर्दथ्यो, अझ यो बाटो नै थिएन गौरचापुरको बाटो, त्यस्तो बिजोग भएको यो जिल्ला, म त आफै यहाँको वासी हुँ, मेरो घरमा यति यति पानी आउने गर्दथ्यो प्रत्येक वर्ष। त्यसबाट जोगाउने काम कसले गर्यो? यो धरतीमा त अरूले पनि जितेका हुन् नि, सांसद भएका हुन् नि, मन्त्री पनि भएका हुन् नि, किन अरूको बुद्धि भएन?
तर अहिले पनि त डुबान र बाढीको चपेटामा यो क्षेत्र प्रत्येक वर्ष नै
त्यो त होइन, यो मात्रै होइन, संसारमा त्यस्तै भइरहन्छ।
बाढी र डुबानको समस्या तपाईँ समाधान गर्न सक्नु भएन।
प्रत्येक वर्ष बर्सात आइसकेपछि त्यसले क्षति त गर्छ, भुइँचालोले क्षति गर्छ, किन यो पर्यावरणको चाहिँ एउटा समस्याको कारणले गर्दा। तर त्यसमा मर्मत गर्नुपर्छ र मर्मत गर्नका लागि मैले प्रयास गरेको होइन। मर्मत नभएको भए के हालत हुन्थ्यो? त्यही तपाईँ
तर पनि त भएन नि त, धेरै ठाउँमा बाँध भत्किरहेछ, एक गाउँहरू डुबानमा पर्छ।
अझै पनि छ, फेरि पनि चाहिन्छ, फेरि पनि चाहिन्छ, फेरि पनि गर्नुपर्छ। त्यसको निम्ति मैले चाहिँ आफ्नो तर्फबाट सक्दो मैले प्रयत्न गर्छु। अरूको त बोली पनि बिग्दैन।
उसो भए तपाईँ चुनाव जित्नुभयो भने यसपालि बाँध मर्मत हुन्छ बागमतीको।
त्यसो भएको हुनाले त्यति मात्रै होइन, त्यति मात्रै होइन, जति पनि अरू जुन काम भइरहेका छन्, गौरचापुरको बाटो 2 लेनको मैले बनाएको, 4 लेनको पुल बनाएर यो बाटो बनाउनको लागि मैले नै भूमिका छ। 8 अरबको बजेट मैले ल्याएको, अहिले काम धमाधम भइरहेछ। यो हुलाकी राजमार्गको बाटो मेरो पालामा। त्यति मात्रै होइन, यो 52 किलोमिटर झुनखुनुवामा बाटोको शिलान्यास मैले गरेको र 52 किलोमिटरले गर्दा गौर नगरपालिका, राजदेवी नगरपालिका र यमुनामाई तिनटै नगरपालिकालाई पुरै सडक सञ्जालले जोड्ने काम मेरै हो। अहिले तपाईँ जिल्लाको विभिन्न ठाउँमा जानुहोस् त, जुनसुकै ठाउँमा बाटोहरू पिच बाटाहरू तपाईँ पाउनुहुन्छ। भनेपछि स्कुलहरूको विकास, मेडिकल यहाँ नर्सिङ कलेजको स्थापना, त्यसपछि पोलिटेक्निक इन्स्टिच्युटको स्थापना। म प्रदीप शमशेरजीलाई धन्यवाद चाहिँ दिन्छु, उहाँले यो जिल्लालाई ध्यानमा राखेर मसँग परामर्श गरेर यही रौतहट जिल्लामा प्रहरीको अस्पताल, प्रहरीको स्कुल पनि खोल्नुभयो। यहाँको हस्पिटल त्यसको स्तर वृद्धि गर्ने काम हाम्रो डाक्टर वंशीधर मिश्रजी मन्त्री हुँदाखेरि यहाँ गरिएको हो। गौरमा कोल्ड स्टोरेज कसले बनायो? हाम्रै पार्टीले। विवाह मण्डप कसले बनायो? हाम्रै पार्टीले। त्यसपछि त्यहाँ सामुदायिक भवन कसले बनायो? हाम्रै पार्टीले। झुलुङ्गे पुल जुन एउटा त्यहाँ पर्यटकको आकर्षणको केन्द्र भएको छ गौरमा, त्यो कसले गर्यो?
तर पनि यो क्षेत्रमा शिक्षा, स्वास्थ्य र कृषि चाहिँ धेरै पछाडि परेको हो नि।
हाम्रै पार्टीले। त्यसो हुनाले शिक्षाको समस्या अवश्य पनि गम्भीर हो, बेरोजगारीको समस्या, गरिबीको समस्या गम्भीर हो र गरिबी निवारण कोषको लाई नियमित बनाएर गतिशील बनाउने काम कुन प्रधानमन्त्रीको पालामा भयो? म जति त्यो गरिबी निवारण कोषको बैठकमा कोही प्रधानमन्त्री पुगेका छन्? नेपालमा जति विश्वविद्यालयहरू नयाँ नयाँ भने, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय, त्यो सबै कसले स्थापना गर्यो? विभिन्न ठाउँमा पोलिटेक्निक इन्स्टिच्युटहरू के पढाइसँग जोडिएको होइन यिनीहरू? स्वास्थ्यसँग जोडिएको होइन यिनीहरू? भनेपछि त्यो सबैलाई चाहिँ लगाउने, चाहे त्यो तपाईँ चापुरको चाहिँ त्यहाँको चाहिँ त्यो विद्यालयको कुरा गर्नुहोस्, चाहे पर्यटनको प्रवर्धनको निम्ति चाहिँ त्यो चाहिँ त्यहाँ नुन्तर महादेवको कुरा गर्नुहोस्, त्यहाँको त्यो पर्यटन र पर्यटकहरूको स्थल भएको छ त्यो।
त्यहाँको वारिपारी चाहिँ सर्लाहीसँग जोडिएकोमा हरिहर स्थानसँग जोडिएको झोलुङ्गे पुल कसले बनायो?
तपाईँले माधवजी शिक्षामा, स्वास्थ्यमा, कृषिमा काम गर्नुभएको नगर्नुभएको होइन, तर पनि यहाँका युवाहरू रोजगारी नपाएर जुन विदेशमा बाध्य छन्, रोजगारीको समस्या तपाईँले समाधान गर्न सक्नुहुन्छ?
यहाँको मात्रै हो, सिङ्गो देशको समस्या हो, सिङ्गो देशको समस्या हो। यहाँ उद्योगपतिहरू लगानी गर्न चाहिरहेका छैन।
तर नेताभन्दा तपाईँबाट धेरै आश गरेका हुन्।
किन? अब म त प्रधानमन्त्री बन्नु पर्यो नि।
प्रधानमन्त्री भयो,
म प्रधानमन्त्री भएपछि अवश्य पनि कुनै प्रधानमन्त्री भन्दा मैले त गजबको काम गरेर देखाउँछु। त्यो कन्फिडेन्स ममा छ, त्यो मसँग भिजन पनि छ, मेरो कनेक्सन पनि छ। विदेशी राष्ट्रहरूले मलाई भनेका छन् नेपालमा जलविद्युतमा हामी लगानी गर्छौँ, जलस्रोतमा लगानी गर्छौँ र हामी बिजुली लान चाहन्छौँ, त्यो बेचेर नेपाललाई हामी चाहिँ पैसा दिन सक्छौँ, त्यो किनेर हामी पैसा दिन सक्छौँ। उनीहरूले मलाई भनेका छन् कि यहाँ उद्योग धन्दा खोल्नका लागि, अझै मात्रै होइन, निजगढ विमानस्थल बनाउनका लागि अहिले फास्ट ट्र्याक कसले गर्यो? मैले। निजगढमा विमानस्थल बनाउनुपर्छ भन्ने मान्यतालाई कसले अगाडि सार्यो? मैले। त्यसरी भन्न त लाज गर्न भएन नि, अप्ठ्यारो मान्न भएन नि। माधव नेपालकै पालामा सबै नयाँ कुराहरू चाहे जनता आवास कार्यक्रम कसले ल्यायो? वृद्ध भत्ता कसले ल्यायो? अपाङ्ग भत्ता कसले ल्यायो? विधवा भत्ता कसले ल्यायो? अनि बालबालिकाहरूको बाल विकास केन्द्रहरूको स्थापना गर्ने काम कसले गर्यो? हिंसा पीडित महिलाहरूको निम्ति बेग्लै किसिमको उद्धार केन्द्रहरू कसले स्थापना गर्यो? यसका फेरिस्तहरू म तपाईँलाई बताउन सक्छु।
तपाईँले 2079 को निर्वाचनमा एउटा भाषण गर्नुभयो, त्यो धेरै भाइरल भयो सामाजिक सञ्जालमा, बिना ढौवाको फ्री भिजा फ्री टिकटमा विदेश पठाउँछु भनेर। कतिजनालाई फ्री भिजा फ्री टिकटमा विदेश पठाउनु?
चाहियो नाम, मसँग 600 को नाम त यहीँ छ।
600 जनालाई पठाउनु भयो?
मलाई भन्दैछन् 1000 भन्दा बेसी आदमी गएको छ भन्छ।
रौतहटको कि अन्य अन्य जिल्ला?
रौतहट जिल्लाको, रौतहट जिल्लाको कुरा गर्छ।
रौतहटको मात्रै 600?
1000।
तर जनताले भन्छ एकजनालाई पनि माधव
ऊ कहाँ अहिले भएको भए भन्थ्यो हमरा बेटा गेलै, यहीँ भन्यो बिउ ठाउँमा हमर बेटा गेलै।
हमर बेटा गेलै।
हो।
फ्री भिजा फ्री टिकटमा।
यो त फ्री भिसा विषय त्यो होइन, तपाईँलाई थाहा छ कि छैन? फ्री भिसा भनेको त्यो सरकारले, त्यो देशले दिएको हो। त्यो देशले, त्यो सरकारले नेपाललाई फ्री भिसा र फ्री टिकट अर्थात् बिना पैसाको पठाउनेबाट सम्झौता गरेको छ। त्यो हामीले दिएको होइन।
तर कार्यान्वयन भएन नि त, मात्रै लाखौँ तिरेर
भएको छ। होइन, भएको छ। होइन, त्यो त त्यही ठगहरू चाहन्छ। त्यो ठगहरू यो फ्री टिकट फ्री भिसा नहोस् भनेर अनि मैले पक्ष लियो भनेर अनि मेरो विरोधमा लागेको। त्यो ठगहरूले पाउने भएन ठग्न।
यो फ्री भिजा फ्री टिकटको जुन नेपाल सरकारको निर्णय छ त्यसलाई कार्यान्वयन गराउनको लागि तपाईँले के भूमिका खेल्नु?
त्यही भूमिका त खेलेँ मैले। यहाँ रौतहट जिल्लामा सक्दो मान्छेले त मैले त्यो त त्यतै भलो हुँदैन।
पनि समस्या समाधान भएन नि।
त्यो देशभित्रै तपाईँले रोजगारी ल्याउनुपर्छ, देशभित्र उद्योग धन्दाहरू खोल्नु पर्ला हुनुपर्छ, सरकारको नीतिमा परिवर्तन हुनुपर्छ, राम्रो सरकार चाहिन्छ। त्यो राम्रो सरकार भएपछि अनि उद्योगपतिहरू उत्साहित हुन्छन्, लगानी गर्न जोड उनीहरूमा उत्साह पैदा हुन्छ। तपाईँले लगानी प्रवर्धन गर्ने नीति लिनुपर्छ। तपाईँले लगानी प्रवर्धन गर्ने नीति लिनु भएन भने, शिक्षाको विकास गर्नको लागि शिक्षालाई प्रोत्साहित गर्नु भएन भने, शिक्षकहरूले स्कुलमा समयमा स्कुल जान्छन् कि जाँदैनन्, पढाउँछन् कि पढाउँदैनन्। म एउटा स्कुलमा गएको थिएँ, स्कुलको पैसा भत्ताहरू सबै जाँदो रहेछ टिचर हुँदामा, भरे स्कुलमा एउटा विद्यार्थी जाँदो रहेछ, जम्मैले पैसा खाँदा रहेछ, स्कुलै छैन।
रौतहटमा शिक्षाको अवस्था त धेरै कमजोर छ।
त्यस हुनाले
गरिबका छोराछोरीहरूले राम्रो स्कुलमा पढ्न पाएका नेताका ठुल्ठुला व्यक्तिहरू चाहिँ बोर्डिङमा महँगो स्कुलमा पढिरहेका छन्।
पाएका छैनन्। त्यो समस्या यहाँको समस्या हो, देशभरिको समस्या हो, रौतहट जिल्लाको विशेष समस्या हो। त्यसो हुनाले सिङ्गो रौतहटवासीको चिन्ताको विषय हो, किनभने यही रौतहट जिल्लाबाट प्रधान न्यायाधीश पनि भएका छन्, यही रौतहट जिल्लाबाट प्रधान,
तर पनि यो जिल्ला शिक्षामा सबभन्दा पछाडि हो। देशमै सबभन्दा पछाडि।
पछाडि, तर यो थाहा छ, पछाडि त हो, तर यही जिल्ला हो। तपाईँलाई थाहा चाहिँ छैन कि 1997 होइन 93 सालमा जुद्ध शमशेरको पालामा 4वटा स्कुल हाई स्कुल खोलेको थियो देशभरिमा। त्यसमध्ये रौतहटले प्राथमिकता पाएको थियो विराटनगर, वीरगञ्ज, रौतहट र काठमाडौँ।
उसो भए तपाईँ प्रधानमन्त्री फेरि बन्नुभयो भने रौतहटको चाहिँ शिक्षाको अवस्था सुधार गर्नु,
शिक्षा सुधार मात्रै होइन, पुरै सामाजिक हाम्रो चेतनामा परिवर्तन ल्याउनुपर्छ। सबै पार्टीको गर्नै पर्छ, किनभने यो रौतहट जिल्लाको त्यो बासी भएको नाताले जन्म मैले बाढी पीडित देखेपछि मैले 51 सालमा जब तटबन्ध अरूले किन बनाउने हिम्मत गरेनन्, बकियामा किन गरेनन्, यत्र बाटाघाटाको आवश्यकता थियो किन गरेनन् भनेपछि किन यत्रा विधि मैले भनिहालेँ तपाईँलाई, नर्सिङ कलेज ल्याए हुँदैन थियो, पोलिटेक्निक ल्याए हुँदैन थियो।
रौतहट विकासमा कायापलट हुन्छ रौतहट
पोलिटेक्निकमा सबैले तालिम दिउँ त, हामी तालिम दिउँ, पढ्दै कमाउँदै, कमाउँदै पढ्दै नीति लिएर जाउँ हामी। र सबैका छोराछोरीले अनिवार्य रूपमा स्कुलमा जानै पर्छ। त्यो प्रत्येक परिवारलाई प्रेरित गरौँ हामी, त्यो प्रत्येक समुदायलाई प्रेरित गरौँ हामी। त्यो स्कुलमा विद्यार्थीहरूलाई खुवाउने, खाजा खुवाउने, खाना खुवाउने प्रबन्ध गरिदिउँ हामी। उसको पोसाकको व्यवस्थादेखि लिएर किताबको व्यवस्थासम्म प्रबन्ध गरिदिउँ हामी। अनि त्यो घरको समस्या होला, बाख्रा पाल्ने, के के पाल्ने, के के पाल्ने, त्यो छोराछोरीहरूलाई चाहिँ त्यसबाट मुक्त गरिदिएर उनीहरूलाई पढ्न प्रेरित गर्ने स्थिति बनाउँ हामी। त्यसको निम्ति चाहिँ हामीले एउटा सामाजिक अभियान चलाउनुपर्छ। जबसम्म यो सामाजिक चेतनाको अभियान चलाउँदैनौँ, यसमा गैर सरकारी संस्थाको ठुलो भूमिका हुन्छ। यो गैर सरकारी संस्थाले जनतामा चेतना जगाउँछ, पार्टीहरूले जनतामा चेतना जगाउँछ, मिडियाले जनतामा चेतना जगाउँछ र सबैको चाहिँ पुरै हातैमालो हुनुपर्छ।
उसो भए यसपालिको निर्वाचनमा चाहिँ रौतहट क्षेत्र नम्बर 1 मा तपाईँको मुख्य प्रतिस्पर्धी को हुन्?
अब चुनावमा त सबै प्रतिस्पर्धी नै हुन्छन्, त्यो कुनै ठुलो कुरो भएन। प्रतिस्पर्धीहरूको बिचकै प्रतिस्पर्धाबाट चाहिँ चुनावमा कोहीले विजय हासिल गर्छन्। त्यस हुनाले यो हो ऊ हो भन्ने कुराको बारेमा
सबैले आफू आफू जित्ने दाबी गरिरहेका छन् अहिले।
भनिहाल्छ, त्यो त स्वाभाविक हो। त्यस हुनाले मैले भन्न खोजेको कुरा के हो भने चुनावको यो माहौलमा एउटा नेपाली कम्युनिस्ट पार्टीप्रति माहौल बनेको छ, देशभरि बनेको छ, रौतहट जिल्लामा बनेको छ।
उसो भए तपाईँसँग कसैको प्रतिस्पर्धा हुँदैन?
एक नम्बरमा त झन् यहाँ तारा चम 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 चम्किरहेको छ, सब जित्छ,
तारा चारैतिर जित्छ, रौतहट तारामय हुन्छ यसपालिको निर्वाचनमा।
एकदम मलाई पुरै विश्वास हुन्छ।
त्यसको आधार के छ भन्नुहोस् न?
आधार यसको नीति, यसको विचार, यसको कार्यक्रम, यसको इतिहास, यसको समर्पण, यसको त्याग गरेर देखाएको आज कीर्तिमान, यी सबैको कारणले गर्दाखेरि जनताले नेपाली कम्युनिस्ट पार्टी जहाँ 25वटा पार्टी आएर एकताबद्ध भएका छन्,
तपाईँ उसो भए चुनाव जित्नेमा पूर्ण रूपमा ढुक्क हुनुहुन्छ?
पुरै जनतामाथि विश्वास छ, रौतहट जिल्लावासीको विवेकमाथि विश्वास छ, रौतहट जिल्लावासीले चाहिँ न्याय गर्छन् भन्ने कुराको मलाई विश्वास छ।
तर धेरैले भन्छ यसपालि माधव नेपालजीलाई धेरै चुनौती छ, चुनाव जित्न धेरै गाह्रो छ, जनताको अपेक्षा अनुसार उहाँले काम गर्न सक्नु भएन।
होइन, मलाई धेरैले भनेका होइन, मलाई भनेका छन् कि जे गर्नुभएको छ तपाईँले गर्नुभएको छ, दोस्रो सबले बुझ्दै एकको काम नभएलै भन्छ, अरूबाट एउटा पनि काम भएको छैन, तपाईँले काम गरेर देखाउनु भएको छ, तपाईँ कामकाजी मान्छे हो, अरू पनि गर्नुपर्ने काम छन्। कुनै ठाउँमा चाहिँ त्यो नहरको समस्या होला, कुनै ठाउँमा चाहिँ यो खाटा खुल्लीको समस्या होला, कुनै ठाउँमा ढलको समस्या होला, यसमा पालिकालाई भन्नुपर्ने होला, वडालाई भन्नुपर्ने होला, प्रदेश सरकारलाई भन्नुपर्ने होला, कुनै ठाउँमा स्कुलको के भन्छन् चाहिँ मन्दिरको, कुनै ठाउँमा मस्जिदको, कुनै ठाउँमा करगाहको आदि इत्यादि, कुनै ठाउँमा स्कुल भवनको, कुनै ठाउँमा चाहिँ होस्टेलको, कुनै ठाउँमा अरू पीडित जनताहरूको घरको, घरबार विहीनलाई घरको, दलितहरूको आवासको, यस्ता समस्याहरू छन्। ती जुन जुन समस्याहरू छन् त्यो सबै हाम्रा साथीहरूले लेखेर दिनुपर्छ र त्यसमा पुरै फलोअप गर्नुपर्छ। मेरो तर्फबाट यसै पनि काम हुँदै आएको पनि छ र हुन्छ।
जनताको एउटा के फेरि गुनासो छ भने तपाईँ चुनाव जितेर गएपछि यता रौतहटतिर आउनुहुन्नन्, बढी काठमाडौँमा समय दिनुहुन्छ, जनताको कुरा सुन्नुहुन्नन् भनेर गुनासो छ।
एकदम सबैभन्दा जनताले के भन्छ, सबसे बेसी भेट्ने नेता भनेको तपाईँ नै हो, सुन्ने बित्तिकै काम गर्ने नेता तपाईँ नै हो। तपाईँले चाहिँ त्यो धेरै चाहिँ कसैलाई पनि दुःख दिनुभएको छैन, कसैलाई चाहिँ तपाईँले यो अपमान गर्नुभएको छैन, सबैको सम्मान गर्नुभएको छ, सबैको कुरा सुन्नुहुन्छ। त्यो गरिब होस्, बेसहारा होस्, त्यसलाई सहारा दिनुहुन्छ। अझै कसैको बाबुआमा मरेको छ भने पनि त्यसको छोराछोरीलाई तपाईँले पढाइदिनु भएको छ, दर्जनौँ मान्छेलाई पढाइदिनु भएको छ, त्यो पनि भनेको छ। विदेश पढाइदिएको छु मैले त, अमेरिकाको त्यहाँको युनिभर्सिटीमा पढिरहेको छ, यहीँ के भन्छन् बलुवा गाउँको एउटा। अर्को अस्ति मात्रै यहाँ आएर चुनावको अभियानमा आएको थियो, साउदी अरेबियाबाट आयो, साउदी अरेबियाबाट त्यो आएको छ, 11वटा बच्चा।
11वटा बच्चा एउटै।
अर्को कुवैतबाट आएको छ र सबले मलाई यहाँ यो पनि रेकर्ड पनि गराइदिएको छ। त्यो रेकर्ड तपाईँले पाए हुन्छ, त्यो गर्दै हुन्छ। त्यो रेकर्ड छैन तपाईँसँग? त्यो दिनुहोस्।
हुन्छ, मलाई कार्यक्रम सकेपछि दिनुहोला। थोरै म जेनजी आन्दोलनको विषयलाई जोड्न चाहन्छु। देशमा जुन किसिमको भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, युवाहरूले चाहिँ नेताहरूको करतुतले गर्दा आजित भएर सडकमा आए। सडकमा आएपछि त्यति बेला केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो। त्यति बेला केपी शर्मा ओलीले युवाहरूलाई बोलाएर सम्झाउनु पर्ने थियो, तर उहाँले झन् चिढाउने काम गर्नुभयो। त्यस कारणले गर्दा जेनजी विद्रोह भयो। जेनजी विद्रोह भइसकेपछि एक किसिमको पुराना दलहरूप्रति युवाहरूको जुन नकारात्मक भावना छ, जुन एउटा भाष्य निर्माण भएको छ, अब नयाँ दललाई जिताउनु पर्छ, पुरानो दलहरूको काम छैन भनेर जुन भन्छ, त्यसलाई कसरी चिर्नुहुन्छ?
त्यस्तो छैन। जेनजीहरूले बुझिसके। हाम्रो पार्टीमा सैकडौँको सङ्ख्यामा जेनजी आएका छन्, यही रौतहट जिल्लामा आएका छन् सैकडौँको सङ्ख्यामा। केन्द्रमा त मैले चाहिँ त्यो ग्रुपै बनेको छ।
युवाहरूलाई ठाउँ दिनुभएको छ तपाईँको पार्टीले?
युवाहरूलाई हामीले भने 21 वर्षको मुस्कान खातुनलाई केन्द्रीय सदस्य बनाइदिएछौँ। 21 वर्षको। अहिले फोन गराइदिउँ मुस्कान खातुनसँग
हजुर हजुर, मैले हेरेको छु, तपाईँले प्रवेश गराउनु भयो हो।
भनेपछि हो। त्यसो हुनाले मैले जेनजीलाई एकदम प्रोत्साहन दिइरहेको छु, उनीहरूलाई अघि बढ्न प्रेरित पनि गरेको छु र उनीहरूको पनि विश्वास र हामीसँग छ। किनभने तपाईँहरू इमान्दार नेता हुनुहुन्छ, तपाईँहरू देशमा केही गरौँ भन्ने भावना राख्ने नेता हुनुहुन्छ। सबै एकै खालको नेता छैनन्। त्यसैले हामीले यो नयाँ भनेर चाहिँ केही यिनीहरूबाट पार लाग्ला भन्ने हामीलाई लागेको छैन र हामीसँग भनेका छन्।
उसो भए नेपाली कम्युनिस्ट पार्टीले देशमा राम्रो सिट ल्याउँछ,
ल्याउँछ। नेपाली कङ्ग्रेस पार्टीले सबैभन्दा बढी सिट ल्याएर यो लार्जेस्ट पार्टी बन्छ,
सरकार बनाउँछ नेपाली कम्युनिस्ट पार्टी।
अवश्य पनि।
अनि तपाईँले निर्वाचन जितेपछि रौतहटमा खास गरेर मुख्य के के काम गर्नुहुन्छ बुँदागत रूपमा?
हेर्नुहोस्, रौतहट जिल्ला मात्रै होइन, मैले मधेसको बारेमा मधेस सरकारमा लालबाबुजी मुख्यमन्त्री भएको बेलामा मधेसको विकासको एउटा मैले खाका प्रस्तुत गर्न लगाएँ, मास्टर प्लान। रौतहट जिल्लाको विकासको निम्ति पनि मैले मास्टर प्लान बनाउने कुरा भनिरहेको छु। रौतहट जिल्लाको विकासको एउटा योजना गर्नलाई यहाँका बुद्धिजीवीहरूलाई, यहाँका विज्ञहरूलाई राखेर कृषिमा कतिको हामी जोड दिनुपर्ने हो, पिउने पानीमा कति जोड दिनुपर्ने हो, बीज बिजन र खादमा कति जोड दिनुपर्ने हो, त्यसपछि कृषि अनुसन्धानमा कति जोड दिनुपर्ने हो, त्यसपछि कृषिको कुन कुन क्षेत्रहरूमा धान बाली, मकै बाली या यो चाहिँ आँप, लिची के के उत्पादन गर्न सकिन्छ, त्यस्ता वस्तुहरूको एक एक छेउ गरेर सबभन्दा बढी उत्पादन हुन सक्ने केही गाई वस्तुहरूको कुरा, गाईबाट चाहिँ त्यहाँका दुधहरू, त्यसै गरी चाहिँ यहाँ बाख्राको उत्पादनहरू, यो खसीहरूको चाहिँ हामीले गर्न सकौँ, बिक्री गर्न सकौँ। अब यी सबै कुराहरूको सन्दर्भमा पनि हामीले विकासको समग्र खाका बनाउने र यहाँ विकासका विभिन्न पक्षहरू पनि छन्, त्यसमा चाहिँ पुरै समुचित ध्यान दिने कुरा, खास गरिकन अहिले बागमती नदीमा चाहिँ एउटा कमसेकम पुल र अर्को एउटा झोलुङ्गे पुल र सकिन्छ भने अर्को पनि पुल र पुरै हुलाकी राजमार्गको वारिपारि बाटो पिच गरेर लिएर जाने यी लगायतका कुराहरू विभिन्न ठाउँमा नहरका
तपाईँले प्रधानमन्त्री भएको बेलामा बडहरुवा लगायत घाटमा जुन पुलहरू निर्माण शिलान्यास गर्नुभयो, त्यो पुलहरू अझै अधुरै छन्, किन?
किन अधुरो छन् भन्दाखेरि पछिको सरकारले त्यसलाई अगाडि बढाउन चाहेन, माधव नेपालको नाम चम्किन्छ भनेर।
उसो भए तपाईँले पहल गर्नुभएको हो त्यो पुल निर्माणको लागि।
एकदम मैले पहल गरेको हुँ, पटक पटक गरेको हुँ, बोलाएर मैले भनेको हुँ। र त्यसपछि चाहिँ विभिन्न ठाउँ बेलामा छेउछेउको तटबन्ध, किन पानीले धार चेन्ज गरेको हुनाले पुल छ तर पुलको हाइट तल छ, पुल छ बेस कमजोर छ, किन त्यो ठेकदार कस्तो थियो, तर ठेकदारलाई किन कारवाही गरेन सरकारले? त्यो ठेकदार कुन पार्टीको हो खोज्नुहोस्, मैले त्यो ठेकदारको नाम भन्न मिल्दैन।
तपाईँ पनि त बिचमा सरकारमा सहभागी हुनुभएको थियो नि, त्यति बेला त त्यो पुल निर्माणको लागि पहल गर्नुपर्ने थियो।
अनि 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 त्यसपछि रद्द भएन,
रद्द भयो नि त्यसो, नयाँ ठेका भयो।
यहाँ ठेका भयो, रोकियो, छानबिन गर्न लगाइयो, विषयमा रोकिदिन्छ।
यो पतञ्जली योगपीठको जग्गाको विषयलाई लिएर जुन अख्तियारले तपाईँमाथि विशेष अदालतमा मुद्दा दायर गरेको हो, तपाईँ पटक पटक यो मुद्दा राजनीतिक प्रतिशोधको कारणले गर्दा दायर गर्यो अख्तियारले भन्दै आउनुभएको छ, यो साँच्चै राजनीतिक प्रतिशोध नै हो कि के हो?
अब तपाईँलाई थाहा छ पतञ्जलीको जग्गा सरकारी हो कि निजी हो? म यो सोध्न चाहन्छु। सरकारी जग्गा छ?
सरकारी हो।
छ के हो?
त्यो सरकारी हो कि निजी हो भन्नुहोस् न तपाईँ।
ल तपाईँहरूलाई के थाहा छ? सबै जग्गा निजी जग्गा हो। पतञ्जलीले निजी जग्गा किनेको हो।
तर हदबन्दी भन्दा बढी जग्गा तपाईँले दिनुभयो भनेर अख्तियारले भने
त्यो दिइहाल्छ, त्यो त दिन्छ त, नेपाल सरकारको कानुनमा छ।
त्यो नियम छ।
नभए त कुनै पनि कम्पनी यहाँ चल्नै सक्दैन।
अनि अख्तियारले किन मुद्दा चलायो त फेरि?
चल्छ? किन चलायो भने होइन, त्यो 156वटा कम्पनी छ अहिले।
माधवजीले हदबन्दी भन्दा बढी जग्गा दियो सरकारको,
अहिले यही सरकारले सूचना जारी गर्यो, जसले जसले हदबन्दीभन्दा बढी जग्गा किन्नु भएको छ आउनुहोस्, त्यसलाई कानुनी बनाउनुहोस् भनेर सूचना जारी गरेको छ।
किन मुद्दा चलायो त?
किन भन्दाखेरि के न्यु पाउँ कनिका बोकाउँ, केपी ओलीको त कामै त्यही हो, बदलाको भावना, केपी ओलीको भावना।
केपी ओलीको दबाबमा चाहिँ मुद्दा चलायो तपाईँमा।
त्यसो हुनाले त्यहाँ उसले लगाएको मुद्दा नै गलत छ, मुद्दाको प्रथम दृष्टिमा गलत छ। किन मुद्दामा के लेखेको छ भने सरकारी र सार्वजनिक जग्गा हिनामिना र हानि नोक्सानी गरी गरेको, सरकारी जग्गा छँदै छैन एउटा पनि, सार्वजनिक जग्गा छँदै छैन।
सरकारी जग्गा हिनामिना कसरी
अनि कसरी हिनामिना र हानि नोक्सानी भयो? अब त्यो सरकारी जग्गा हो भने पहिले जफत गरौँ न, त्यो जग्गा जफत गरेपछि मात्रै सरकारी हुन्छ, जफत नगरुन्जेलसम्म सरकारी हुँदैन। मैले जफत गर्न खोजेँ यहाँ चाहिँ मिल्स एरिया हाम्रो यो राइस मिलको जग्गा, कानुनले के भनेर तिमी जफत गर्न पाउँदैनौ मुआब्जातिर भनेपछि त्यो मैले गरेको निर्णय नै उल्टाइदियो।
त्यही त धेरैले भन्छ माधवजीले पतञ्जलि जग्गामा धेरै भ्रष्टाचार गरे, माधवजीले भन्छ
कसैले भन्दैन, भन्दैन, किनभने रामदेवसँग पैसा खान्छ भन्ने कुरा कसैले कल्पना गर्न सक्छ? आचार्य बालकृष्णसँग कसैले दिन सक्छ भन्ने
विशेषबाट तपाईँ सफाइ पाउनुहुन्छ, त्यसमा ढुक्क हुनुहुन्छ?
मलाई अदालतले न्याय गर्छ भन्ने कुरामा पुरै विश्वास
विश्वास हुनुहुन्छ। सबै जाँदा जाँदै रौतहटको आम जनतालाई यो जनचाहना टेलिभिजनको लोकप्रिय जुन कार्यक्रम छ सिधा प्रश्नको सिधा जवाब, के सन्देश दिन चाहनुहुन्छ?
यो सन्देश के दिन चाहन्छु भन्दाखेरि नेपाललाई विकासको नयाँ बाटोमा लानु छ भने, नेपाली जनताको स्तरलाई माथि उठाउनु छ भने, नेपालको स्वाभिमानलाई माथि उठाउनु छ भने कुन पार्टीले जित्दाखेरि, कुन पार्टीले चाहिँ बहुमत ल्याउँदाखेरि देशको हित हुन सक्दछ भन्ने कुरालाई ख्यालमा राख्नुहोस्। र मेरो दावा छ कि नेपाली कम्युनिस्ट पार्टीभन्दा राम्रो विचार दृष्टिकोण बोकेको पार्टीहरू कुनै पनि छैन। र नेपाली कम्युनिस्ट पार्टीले जुन अहिलेको दस्तावेज ल्याएको छ, प्रतिबद्धता पत्र ल्याएको छ, जुन अपिल जारी गरेको छ, त्यसमा पनि धेरै कुरालाई प्रश्न पारेको छ। गरिबी निवारण कसरी गर्ने देखि लिएर नेपालमा विकासको लहर कसरी पैदा गर्ने भन्ने सवालमा जुन अहिले चाहिँ अवधारणा ल्याएको छ र यसको विगतको पृष्ठभूमिको आधारमा पनि यसका नेताहरूले जुन भूमिका खेल्दै आएका छन्, प्रत्येक चुनौतीको सामना गरेका छन्। यही चुनौतीको सामना गरे नेपालको राजनीतिका तीन नेताहरू गिरिजाप्रसाद कोइराला, प्रचण्ड र माधव नेपाल हो। र ती तीन नेतामध्ये गिरिजाप्रसाद कोइराला त निधन भइसक्यो, कङ्ग्रेस पार्टीको नेता हुनुहुन्थ्यो। प्रचण्ड र माधव नेपाल एउटै पार्टीमा छन्। र यही दुइटै पनि त्यतिखेर नेपाल त्यो जब नेकपा एमाले र माओवादीको एकता भएपछि नेपाल कम्युनिस्ट पार्टी बनेको थियो नेकपा, त्यतिखेरको पनि म र प्रचण्ड दुइटै अध्यक्ष हौँ, दुईवटा अध्यक्ष। अहिले हामी त संयोजक सहसंयोजक भयौँ, त्यो पनि मैले नै भनेर हो, किन पद ठुलो कुरो होइन, पार्टी हो, विधिमा पार्टीलाई लिएर जाउँ, देशलाई लिएर जाउँ र देश चलाउनका लागि नै पार्टी हो र पार्टी भनेको जनता र राष्ट्रको लागि हो भन्ने भावनाका साथ अगाडि बढ्ने कुरा हामीले गरेको हुनाले तपाईँहरूले यो पत्रकारिताको माध्यमबाट यो पार्टीको सन्देश जनताको माझमा ठिक ढङ्गले, सही ढङ्गले, सशक्त र प्रभावकारी ढङ्गले पुर्याउने काम गर्नुहोस् भन्ने मेरो आग्रह समेत पनि छ।
हस्, आफ्ना महत्त्वपूर्ण समय दिनुभयो माधवजी, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँले पनि समय दिनुभयो, मलाई बोल्नको लागि अवसर प्रदान गर्नुभयो, विचार व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो। धेरै धेरै धन्यवाद छ।